नमस्कार दर्शक, स्वागत छ यहाँहरूलाई एचटिसी मिडियामा। आज तकरिबन फेसबुक बन्द हुने अवस्थामा पुगिसकेको छ। त्यसैले म पब्लिक रिभ्यू के छ फेसबुकको बारेमा, उहाँहरूलाई कतिको असर परेको छ, सरकारले जुन काम गरिरहेको छ यो सही छ गलत छ, त्यो विषयमा कुराकानी गर्दैछु। आउनुहोस्।
एचटिसी मिडिया, सञ्चार क्षेत्रमा नयाँ आयाम।
हेलो,
भन्नुहोस्।
यो आज फेसबुक तकरिबन बन्द हुने अवस्थामा छ, त्यसलाई कसरी लिनुभएको छ हजुरले?
यसमा चाहिँ मैले त्यस्तो अहिले त्यस्तो न्युजहरू खासै हेरेको छैन। मैले भर्खरै हाम्रो नि साथीहरूले मेसेज गरिरहेको थियो, त्यसमा खासै त्यस्तो गहिराइमा लिएको छैन मैले।
तपाईँले केही इफेक्ट पर्दैन फेसबुक बन्द भएर?
त्यस्तो खासै इफेक्ट पर्दैन। अरू नि सामाजिक सञ्जालहरू धेरै छन्, अरू नि युज गरिन्छ।
हो, त्यसो फरक पर्दैन त्यस्तो। हस्, धन्यवाद। सोसियल मिडिया यो फेसबुक 1-2 घन्टामा बन्द हुने तर्खरमा छ होइन, हजुरहरूलाई चाहिँ फेसबुक बन्द हुँदाखेरि कतिको इफेक्ट पर्छ?
बन्द भइदियोस्।
बन्द भओस्, केही फरक पर्दैन। सरकारले जहिले पनि राजनीतिमा तलका यसो केही हलचल हुँदाखेरि चाहिँ यो सोसियल मिडियाहरू बन्द गर्छन् भनेर पब्लिक रिभ्यू आइरहेछ, त्यसलाई कसरी लिनुभएको छ?
कसरी पनि छैन मैले त।
छैन, जे गर्दा पनि ठिक छ। हस्, धन्यवाद। आज 1-2 घन्टामा फेसबुक बन्द हुने तर्खरमा छ, तपाईँले चाहिँ फेसबुक बन्द हुँदा केही फरक पर्छ कि पर्दैन?
मेरो फेसबुकै छैन, फरकै पर्दैन मलाई।
फेसबुक बन्द हुने भएर केही फरकै परेन?
फरकै परेन, छैन मसँग चाहिँ।
सोसियल मिडिया नै नचलाउने व्यक्ति पर्नुभयो हजुर।
टिकटक चाहिँ चलाउँछु।
सोसियल फेसबुक चाहिँ कतिको जरुरी छ जस्तो लाग्छ? अहिले बन्द हुन लागेको छ। पहिला एकचोटि टिकटक पनि त अहिले हजुरले टिकटकको कुरा गर्नुभयो, पहिला पनि टिकटक यसै गरी बन्द भएको थियो, त्यतिखेर चाहिँ कतिको गाह्रो परेको थियो, फेसबुक चलाउनेहरूलाई चाहिँ कतिको गाह्रो पर्ला जस्तो लाग्छ?
अब फेसबुकले त सबैजना मान्छेहरूलाई चाहिँ अब न्युजहरू हेर्नलाई होइन, अब कतिपय ठाउँमा राम्रो पनि गरेको छ। अब यसले असर त गर्छ नै, मैले चलाउँदैन भन्दैमा सबैले नचलाउने भन्ने हुँदैन होइन।
हजुर,
सबैजना मान्छेहरूले चलाइरहनु भएको छ। यो चाहिँ किन बन्द गर्न लाग्यो होला? नगरेकै राम्रो नि।
नगरेकै राम्रो है।
अँ।
हस्, धेरै धेरै धन्यवाद। नमस्कार।
हजुर हजुर नमस्ते।
यो आज 1-2 घन्टामा यो फेसबुक बन्द हुने तर्खर छ, यसलाई कसरी लिनुभएको छ तपाईँले? फेसबुक बन्द हुनु राम्रो कि नराम्रो?
धेरै नराम्रो नि, फेसबुक त बन्द हुनु भएन। फेसबुक बन्द हुन साथ त यहाँ भोलि हाहाकारै हुन्छ मान्छेहरूमा।
फेसबुकले कस्ता राम्रा राम्रा कामहरू पनि गरेका छन् कि कस्तो काम गरेका छन्?
धेरै राम्रो काम गरिरहेको छ नि फेसबुकले। अब मान्छेले कुन हिसाबले ल्याउँछ भन्ने मात्रै हो क्या। फेसबुकलाई सही सदुपयोग गर्न जाने भने धेरै राम्रो हो। अब विकृति त हरेक कुरामा विकृति छँदैछ नि, केही न राम्रो पक्ष नराम्रो पक्ष त 100% हुन्छ। तर फेसबुकले धेरै मान्छेलाई राम्रो गरेको जस्तो लाग्छ मलाई चाहिँ।
यो राजनीतिक चहल पहल अलिकति बढेपछि चाहिँ सोसियल मिडियाहरू बन्द गर्ने तर्खर गरिरहेको छ भनेर पब्लिक रिभ्यू पनि आइरहेको छ, त्यसलाई कसरी लिनुभएको छ?
अब राजनीतिक त नेपाल राज्य त कामै छैन नि। नेपाल राजनीति
पहिला पनि अब टिकटक पनि एउटा विवादमा आएर टिकटक बन्द भएको थियो, त्यस्तै गरेर यो फेसबुकलाई पनि बन्द गराउनलाई हो कि कस्तो छ तपाईँको विचार?
हुनसक्छ सायद। अब यिनी नेपालको राजनीतिमा हामीले अब बोल्ने कुरै छैन, यिनीहरूको जे मन लाग्यो त्यही गर्छन्। तर फेसबुक सकभर बन्द नभइदिएको राम्रो, किनभने चाहिँ अहिले बच्चादेखि लिएर वृद्ध वृद्धासम्म सबैले फेसबुक हेर्ने, मनोरञ्जनको रूपमा ल्याउने, टाइमपासको रूपमा ल्याउने, सबैले राम्रो सन्देश अब हो हुनलाई अब बन्द गर्छन् यिनीहरूले। अब हामीले के भन्नु छ र, होइन?
धेरै धेरै धन्यवाद।
हजुर हजुर।
र नमस्कार।
नमस्कार।
अहिले 1-2 घन्टामा यो फेसबुक त बन्द हुने तर्खर छ, यसले चाहिँ हजुरहरूलाई कतिको असर पार्छ होला?
अरे फेसबुक बन्द हुन हुँदैन होला जस्तो लाग्छ मेरो विचारमा। किन
बन्द हुने नै तर्खर भइसकेको छ, बन्द हुनु राम्रो हो कि होइन?
अब यो अहिलेको उसमा त लापरवाही भइरहेछ, बन्द हुनु नै ठिक जस्तो लाग्छ।
ठिक लाग्छ। फेसबुकले केही राम्रो काम गरे जस्तो लाग्दैन?
त्यस्तो राम्रो काम पनि छ, तर अहिले समाजमा धेरै विकृतिहरू आइरहेछ। अब त्यही कारणले गर्दा बन्द हुँदा नि फाइदै हुन्छ जस्तो लाग्छ मलाई।
हस्, धेरै धेरै धन्यवाद। हेलो, नमस्ते।
नमस्ते।
आज यो 2 घन्टामा फेसबुक बन्द हुन्छ भनेर सरकारले जो निर्णय गरेको छ, 1-2 घन्टामा फेसबुक बन्द हुनेवाला छ, यसले कसरी असर पार्छ होला कि राम्रो कुरा होला कि नराम्रो कुरा होला?
यो खासमा ठिकै जस्तो पनि लाग्छ। अब मान्छेहरूले चाहिँ फेसबुकको प्लेटफर्म अनुसार बिजनेस गर्नेहरूले सबैतिर फेसबुक मार्फत पनि गरिरहनु भएको छ, त्यसमा चाहिँ अलिकति असर पनि पार्न सक्छ। अब पर्सनल्ली व्यक्तिगत रूपमा चाहिँ ठिक पनि बेठिक पनि।
यो कतिपयले विचार गर्नु भएको छैन। बालेनजी अनि त्यसपछि यो रवि लामिछाने पनि यो सोसियल मिडियाबाट होइन, सामाजिक सञ्जालबाट आउनुभएको छ। यस्ता व्यक्तिहरूलाई त पछाडि पार्ला नि त फेरि सोसियल मिडिया नचल्दाखेरि, फेसबुक बन्द हुँदाखेरि।
हजुर, त्यो चाहिँ डेफिनेटली नै पार्छ, किनकि सोसियल मिडिया भनेको नै अहिलेको बिजनेस गर्नको लागि सबैतिरको लागि सोसियल मिडियाबाट नै मान्छेहरूलाई सबै नै थाहा भइरहेको छ। त्यसले गर्दा चाहिँ अप्ठ्यारो पार्छ जस्तो लाग्छ।
राम्रा व्यक्तिहरू चाहिँ पछाडि पर्छन् कि सोसियल मिडिया बन्द होला अब हुँदाखेरि भन्ने छ।
पर्छन् पर्छन्।
हस् म्याम, धेरै धेरै धन्यवाद।
हजुर हजुर, thank you.
नमस्कार सर।
नमस्ते।
हजुर फेसबुकै हेरेर बस्नु भएको छ अहिले होइन? अब यो 2 घन्टा तकरिबनमा फेसबुक बन्द हुन लाग्छ, यो राम्रो कि नराम्रो होला?
अब एक हिसाबले हेर्दा नराम्रै पनि हो, राम्रो पनि हो।
राम्रो कसरी हो, नराम्रो कसरी हो भनिदिनुहोस् न।
अब फेक आइडी चलाउनेहरूलाई चाहिँ नराम्रै हो, होइन?
हजुर हजुर हजुर
अनि अब हामीहरूलाई त अब हामीहरूको लागि त नराम्रै हो। फेक आइडी चलाउनेहरूलाई चाहिँ राम्रो हो, यो राम्रो चाहिँ होइन।
हजुर हजुर
तर हामीहरू सामाजिक सञ्जाललाई अब राइट युटिलाइज गर्नेहरूलाई चाहिँ
बिजनेस व्यापार गर्नेहरूलाई राम्रो थियो।
राम्रो थियो।
सरकारले गरेको निर्णय चाहिँ कति के हुनुपर्छ? यो चाहिँ बन्दै भएर जानुपर्छ या फेरि खुल्नुपर्छ, के गर्नुपर्छ?
यो त खुल्नुपर्छ, खुल्नु चाहिन्छ, आवश्यक पर्छ।
खुल्नुपर्छ है, चाहिन्छ, आवश्यक पर्छ होइन त? हस्, धेरै धेरै धन्यवाद।